हामी समसामयिक विषयलाई लिएर ब्लास्ट खबर अनलाइन टिममा उपस्थित भएका छौँ। हामीसँग आज हुनुहुन्छ आदरणीय प्राध्यापक डाक्टर तथा राजनीतिक विश्लेषक आदरणीय टङ्क न्याैपाने सर। हामी समसामयिक विषयलाई लिएर अहिलेको राजनीतिक घटनाक्रमलाई समेत सम्बोधन हुने गरी हामी छलफल गर्न उपस्थित भएका छौँ। सर्वप्रथम म प्राध्यापक डाक्टर टङ्क न्याैपाने सरलाई म स्वागत गर्छु। स्वागत छ सर।
धन्यवाद छ किशोरजी, ब्लास्ट खबरलाई पनि धन्यवाद छ। ब्लास्ट अब करिब करिब कान्तिपुरको विकल्प भयो, यसमा आएर म बोल्न पाउँदा मलाई खुसी नै लागेको छ।
सर, अहिलेको अब विषय सन्दर्भ राजनीतिक घटनाक्रमका सन्दर्भमा हामी छलफल गर्न उपस्थित भएका छौँ। अहिले संसद विघटन भएको छ। प्रधानमन्त्री केपी ओलीले चालेको कदम असंवैधानिक र यो प्रतिगमनतर्फ उन्मुख छ भनेर भन्ने एकाथरीको राजनीतिक विश्लेषकहरूको भनिरहेको छ भने अर्कातर्फ सरकारलाई काम गर्न दिइएन र सरकारले जतिखेर पनि भात हाल्ने काम चाहिँ गरियो भनेर भन्ने अर्कातर्फ विश्लेषकहरूको भनाइरहेको छ। सर, अब मुलुक कतातर्फ जाँदैछ?
यस्तो होला, त्यो के छ भने अब यो दुईटा कुरा छ, संवैधानिक कुरा र राजनैतिक कुरा एउटै हुन् कि फरक हुन्, त्यो अब कसले भन्ने हो भन्नेले भनुन्। संविधानले राजनीति चलाउने कि राजनीतिले संविधान चलाउने, प्रश्न यहाँ छ। मैले बुझेको थिएँ, मैले बुझेको राजनीतिले संविधान चलाउने हो। राजनीतिले संविधान चलाउने भन्नुको अर्थ के हो भने जब जब मुलुकमा राजनीतिक सङ्कट उत्पन्न हुन्छ तब तब संविधानमा पनि परिवर्तन हुन्छ, आन्दोलन पनि हुन्छ, संशोधन पनि हुन्छ। संसार चलेकै राजनीतिले हो। यसका राजनीतिलाई संविधानले छुन थाल्यो भने अप्ठ्यारो परिस्थिति हुन्छ। तपाईँले सोध्नु सोध्नु थाहा छैन, म एक प्रसङ्गमा भन्दछु। मनमोहन अधिकारी प्रधानमन्त्री भएको बेलामा उहाँले संसद विघटन गर्नुभयो। अब विश्वनाथ उपाध्याय प्रधानमन्त्री भएको बेलामा त्यसलाई चाहिँ फेरि पुनर्जीवन दिनुभयो। त्यसपछि गिरिजा प्रसाद कोइरालाले संसद विघटन गरेर मध्यावधि चुनाव गर्नुभयो, शेरबहादुरले पनि गर्नुभयो, होइन? यो परम्परा छँदैछ। अब समस्या कहाँ हो भने यो संविधान बन्ने बेलामा म त संविधान सभाको सदस्य होइन, राजनीतिक कर्मी पनि होइन, तर दुईटा विवाद उठेको थियो। एउटा विवाद के थियो भने प्रधानमन्त्री संसदीय व्यवस्थाको शक्तिशाली भनेको प्रधानमन्त्री हो, त्यसलाई अधिकार दिनुपर्छ भनेर तत्कालीन नेपाली कङ्ग्रेसले खोजेको थियो, तर तत्कालीन माओवादीले मानेन, होइन? यसकारण विशेष परिस्थितिमा बाहेक संसद विघटन गर्न नसक्ने भनेको छ। अब विशेष परिस्थिति भनेको के हो? अमूर्त कुरा हो यो। केपी ओलीले यसलाई विशेष परिस्थिति माने। किन माने भन्दाखेरि उनी संसदीय दलको नेता, नेकपाको अध्यक्ष, वैधानिक अध्यक्ष है। फेरि अब मैले प्रचण्डको विरोध गरेको होइन, त प्रचण्डलाई दिएको भनेको सहमतिमा दिएको, आधिकारिक त केपी ओली हुन् नि त, निर्वाचित त उनी हुन् नि त, संसदको नेता उनी हुन् नि त। सडकबाट मान्छेलाई निकालेर हुन्छ होइन? संविधान मान्छु भन्ने मान्छेले सडकबाट त होइनस् भनेर हुन्छ?
यसको अर्थ प्रतिनिधि सभा संसद विघटन भएको कुरा चाहिँ जायज हो?
त्यो म त्यसै भन्दिनँ, जायज हो म भन्दिनँ कि, तर त्यो अधिकार छ। अन्तर्राष्ट्रिय संसदीय व्यवस्थामा अन्तर्राष्ट्रिय प्रचलन छ। स्वयं प्रधानमन्त्री यो राजनीतिक निर्णय हो भन्नुभएको छ, यो राजनीतिक निर्णय हो। राजनीति यसकारण संविधानमा त्रुटि छ भने भोलि सकिन्छ। यसकारण राजनीतिक निर्णय गर्न त पाउनुपर्छ र राजनीति गर्नेले राजनीतिक निर्णय गर्न नपाउनु, होइन? मैले त्यति बेला पनि के भनेको छु भने, भनेको थिएँ एउटा इन्टरभ्यू तपाईँ ब्लास्टमा कि कहाँ, मनमोहन अधिकारीले गरेको संसद विघटनलाई अदालतले जुन पुनर्स्थापना गर्यो त्यो पनि गलत थियो, गलत थियो। हेर्नुहोस्, अब गिरिजा प्रसाद कोइरालाले विघटन गरेको पनि गलत थियो। उनले के गरे, कृष्ण प्रसाद भट्टराई र गणेशमानलाई पाखा लाउनको लागि गरे होइन, त्यो राजनीतिक समस्या होइन। अहिलेको पनि त्यही समस्या हो।
भनेपछि सरको भनाइमा कार्यकारी सम्पादकमा चाहिँ अन्तर्निहित अधिकार प्रयोग गरेर संसद विघटन भएको छ, त्यसकारणले यो संवैधानिक छ। संविधान
संवैधानिक छ भने होइन, मैले राजनैतिक छ भने हो।
राजनैतिक अधिकारको कारण संसद विघटन भएको छ।
संवैधानिक भनेको चाहिँ कस्तो भने अब संविधानको पृष्ठभूमिको कुरा हो, अहिलेको कागजमा लेखेको कुरा होइन। संविधान त के छ भने लागू हुँदाखेरि संविधान हो, होइन भने त्यो कागजको खोस्टो हो, होइन। संविधानको निर्माण भनेकै राजनैतिक कन्सेप्टबाट बन्ने हो, होइन। जब राजनैतिक समस्या आउँछ भने त्यति बेला संविधानले बाँध्नु हुँदैन। महेन्द्रले पनि के गर्यो 2017 सालमा, होइन, संविधानको कुरा त भनौँ, तर त्यो राजनैतिक निर्णय थियो नि त। यसकारण संविधानलाई राजनीतिले डोर्याउनुपर्छ भन्ने मेरो विचार छ। त्यही अनुसार विघटन भएको हो। अब त्यो उहाँ प्रधानमन्त्रीजी आफैले भन्नुभएको छ, बाध्यता हो। राजनीति ठिक बाटोमा गएन भने त लानु पर्यो नि त, कसरी गलत हुन्छ त्यो?
अनि यसमा संसद विघटनको साथसाथै वैशाखमा निर्वाचनको मिति पनि तोक्नु भएको छ। निर्वाचन यो हुने हो कि नहुने खालको निर्वाचनको घोषणा हो?
मलाई कस्तो लाग्छ भने निर्वाचन चाहिँ निर्वाचन बडो अप्ठ्यारो छ यो प्रश्न चाहिँ। निर्वाचन हुने भयो भने मलाई लाग्छ काङ्ग्रेस, यो जसपा अनि नेकपाको एक खेमा सक्रिय रूपले भाग लिन्छ, राप्रपा पनि होइन भाग लिन्छ, किनभने उनीहरूलाई जनमत चाहिएको छ। अहिले नेपाली काङ्ग्रेस तल छ जनशक्तिको हिसाबले होइन, संसदीय हिसाबले उसलाई फेरि जनादेश चाहिएको छ। जसपा फेरि बल्ल बनेको छ, उसलाई पनि जनादेश चाहिएको छ। राप्रपालाई त चाहिएकै छ, केपी ओली समूहलाई त चाहिएकै छ। यसकारण चुनाव हो भने चुनाव राम्रोसँग हुन्छ। दाहाल नेपाल समूहले बहिष्कार गर्लान् त त्यसको खासै अर्थ नहोला, किनभने मान्छे विकल्प खोज्न चाहन्छन्।
अब यसमा संसद पुनर्स्थापना के निर्वाचन भन्ने कुरा आएको छ। अब यसमा एकदम ठ्याक्कै भन्दाखेरि चाहिँ के चाहिँ होला सर? अब राजनीतिक विश्लेषण गर्दाखेरि सरले के देख्नुहुन्छ?
होइन, के होला भन्ने कुरा होइन, जटिल छ। जटिल किन छ भने मैले अघि भने नि, मनमोहनको बेलामा संसद विघटन गर्दाखेरि विश्वनाथ उपाध्यायको अदालतले, प्रधानमन्त्री भएको बेला अदालतले त्यो संवैधानिक निर्णय भन्दिनँ म, त्यो राजनैतिक निर्णय गरे हो। वैकल्पिक सरकार बन्न सक्ने अवस्था भएसम्म हुन्छ भन्यो होइन। तर त्यो संसदीय प्रणालीको कि संसदै नल्याउनु पर्थ्यो, ल्याइसकेपछि त्यो संसदीय प्रणालीको अनुसार होइन, त्यति बेला पनि गलत भएको हो होइन। यसकारण संविधानले राजनीतिलाई डोर्याउनु हुँदैन। यसकारण मैले भनेको भन्दै बाँकी के छ भने अब मेरो अनुमानमा चुनाव हुन्छ, हुन्छ नै।
भनेपछि सरको भनाइमा
अदालतले चुनाव नहुने अथवा संसद पुनर्स्थापना गर्ने, चुनाव हुने निर्णय गरेर त सजिलै सकिहाल्यो, समस्या समाधानै भइहाल्यो। संसद पुनर्स्थापनाको निर्णय गर्यो भने समस्या उठ्छ। किन समस्या उठ्छ भने अब संसद पुनर्स्थापना भएपछि त्यो संसदीय नेकपाको संसदीय नेता को को अब पछि आउला त्यो प्रश्न हो, यी विवाद उठ्छ। यसकारण मेरो अनुमानमा अदालतले पहिले मनमोहन अधिकारीको बेलामा गरे जस्तै राजनीतिक निर्णय गर्नुपर्छ, संवैधानिक निर्णय होइन, राजनैतिक निर्णय गर्नुपर्छ। राजनीतिले संविधान डोर्याउने हो, त्यही गर्छ जस्तो लाग्छ मलाई।
राजनीतिक निर्णय हुँदाखेरि संसद विघटन सदर भएर जाने भयो, होइन भने तपाईँको मनमोहन अधिकारीको पालामा जस्तै गर्ने हो भने त संसद पुनर्स्थापना हुने हो।
हो, पुनर्स्थापना हुने अप्ठ्यारो छ है।
अब यो के के लाग्छ लाग्दैन थाहा छैन है। मेरो अनुमानमा चाहिँ संसद पुनर्स्थापना भयो भने, मलाई मेरो अनुमान है, यो गलत हुनसक्छ, सङ्कटकाल लागू हुन्छ। 15 दिन 20 दिन महिना दिन त्यतिलाई लामो होइन।
त्यो चाहिँ किन त्यतातर्फ जानुपर्ने कारण चाहिँ के होला सर?
कारण त अब कुनै पार्टी नमिलेपछि के गर्नु त? पार्टीहरूमा एकता पनि नहुने, मिल्न पनि नआउने, फुट्न पनि फुट्न नसक्ने, होइन? अब अरू पार्टीसँग मिलेर गर्ने त कुरै भएन, आखिरमा नेकपाकै हो। अब त्यो अवस्थामा के गर्नु त? छ नि एउटा हिन्दी मुखान, मर्ता क्या नहीं करता। अब खिलराज रेग्मी कसरी मन्त्री परिषदको अध्यक्ष हो? त्यो परिस्थिति थियो थिएन नि। यी पार्टीहरूले बनाएका हुन्, त्यो हुन बेर छैन। एक 15-20 दिन महिना दिन सङ्कटकाल लागू हुन्छ, त्यसपछि नयाँ खिलराज जन्माउँछन्। नयाँ खिलराज जन्माउनमा यो केपी ओली मान्छन्, प्रचण्ड दाहाल पनि मान्छन्, के अरे माधवन पनि मान्छन्, किनभने दुश्मनी नै छ। हामीलाई विघटन भएर फाइदा के छ, नभएर के फाइदा छ? जनतालाई पनि फाइदा छैन। यिनीहरूको स्वार्थको खेल हो। त्यो स्वार्थ नपुगे बरु त्यस्तै होस्, केपी ओली हुनुभन्दा अर्कै होस् भन्ने कुरामा यिनीहरू जान्छन् जस्तो लाग्छ मलाई।
स्वार्थको खेलको कुरा आयो सर। खासमा चाहिँ यो तपाईँको प्रतिनिधि सभा विघटन गर्नु पर्ने कारण चाहिँ प्रधानमन्त्रीलाई के आइपर्यो? यो चाहिँ खासमा के को दोष हो?
हो नि, हो नि,
यो राजनीतिक परिस्थितिको दोष हो या राजनीतिक नेता कार्यकर्ताहरू नेताहरूको दोष हो अथवा हालैमा रहेको व्यवस्थाको दोष हो, के हो?
होइन होइन,
अहिले त व्यवस्था पनि ठिक छैन भनेर भन्न थालिसक्यो त मान्छेहरूले।
व्यवस्थाको अब ठिकै, व्यवस्थाको बारेमा छुट्टै छलफल गर्नु कि व्यवस्था ठिक, व्यवस्था कुनै पनि व्यवस्था बेठिक हुँदैन, पञ्चायतमै बेठिक थिएन।
संविधान अपुरो भयो भन्छन्,
अपुरो त केही गर्दा पनि पुरा अमेरिकाको त भएन, ट्रम्पले गरेको देख्नु भएन, त्यो केही होइन। मूल कुरो कार्यान्वयन गर्ने पक्ष हो, होइन? समस्या अहिले के भएको भने केपीले भनेको ठिक हो, अँध्यारो कोठामा बिरालो बाँधेर कुटेपछि के हुन्छ? केपीको हालत त्यही हो, होइन? अब पार्टी एकीकरण गरे, प्रचण्डको के के स्वार्थ थियो पुगेन, माधव नेपाल के के स्वार्थ थियो पुगेन, अनि यिनीहरू विद्रोहमा उत्रिए, होइन? अब कामै गर्न नपाएपछि उसले के गरोस् त हो? केपीले
भनेपछि स्वार्थ केन्द्रित भयो।
स्वार्थ केन्द्रित हो, केपीको पनि स्वार्थ हो, प्रचण्ड नेपालको पनि स्वार्थ हो।
स्वार्थ केन्द्रित प्रचण्ड नेपालको स्वार्थ र केपीको स्वार्थमा के भिन्नता छ? यसले देशलाई मुलुकलाई कतातर्फ लान्छ?
यसो छ है, यसलाई चाहिँ अब के अन्य अर्थ नलागोस्, मलाई चाहिँ के लाग्छ भने मैले केपीको समर्थन गरे होइन, तर केपी जतिको बोल्न सक्ने, अब नेपालमा राष्ट्रवाद भनेको जति परिभाषा गरे पनि एन्टी इन्डियन हो है, भारत विरोधी संस्कार नै नेपालको राष्ट्रवादका रूपमा विकसित भएको छ। केपीले जतिको कसैले बोल्न सक्यो? चाहे चुचे नक्साको कुरा होस्, चाहे तपाईँको के अरे यो नाकाबन्दीको कुरा होस्, चाहे अहिले जी न्युजमा दिएको इन्टरभ्यूको कुरा होस्, यतिको बोल्न सक्ने अहिलेसम्मको को प्रधानमन्त्री देखियो, होइन? यसकारण केपीले गरेको जुन कुरा छ त्यसको चाहिँ म समर्थन गर्छु।
अनि यसमा त अर्को एउटा कुरा पनि आयो, सरले जी न्युजको कुरा गर्नुभयो, जी न्युजको अन्तर्वार्ताको कुरा गर्नुभयो, त्यो प्रायोजित पनि भनेर भन्ने कुरा आइरहेको छ।
भन्नेले भन्छन् नि सबैले, हाम्रो बिग्रियो भने इन्डियाले बिगारो भन्ने, होइन? राम्रो कुरा गरौँ भने प्रायोजित भन्ने, यो त नेपालीहरूको संस्कारै हो नि भनेर हुन्छ। प्रायोजित गरेमा जी न्युज जस्तो अन्तर्राष्ट्रिय संस्थाले त्यसो गर्न सक्छ?
फेरि अब जी न्युजले नै के भनेको छ भने तपाईँको अहिले त्यो एउटा स्क्यान्डलको रूपमा पनि आएको छ, सगरमाथाको नाम फेर्नुपर्छ भनेर सुधीर चौधरीले, जी न्युजको चाहिँ सम्पादक सुधीर चौधरीले चाहिँ भनेको कुरा र त्यसका विरुद्धमा चाहिँ अब नेपाली विश्लेषक, राजनीतिक विश्लेषकहरूले चाहिँ टिप्पणी गरेको कुराहरू आइरहेछ।
टिप्पणी गर्छ नि, केपीले त भनेको छैन नि।
मतलब
सगरमाथा नाम फेर्नुपर्छ केपीले भनेर, अनि अरूले भने के हुन्छ?
केपीले भनेको छैन।
भन्ने भन्दै गर्दै प्रचण्डले नेपालको, सुन्नु न किशोरजी, प्रचण्डले पहिले शान्ति सम्झौता भइसकेपछि नेपालको राष्ट्रिय झन्डा फेर्नुपर्छ भने होइन, सेना घटाउनुपर्छ भने होइन भनेर हुन्छ, अरूले भनेर हुन्छ?
अनि अरूले भन्दाखेरि त पर्छ नि त सर।
भएपछि पो कुरा गर्नुहोस् न, भएकै छैन अनि किन कुरा गर्ने?
त्यसो भए यो वाहियात कुरा भयो है।
वाहियात हो त नि।
अब अर्को प्रश्नमा जाँदैछु सर म।
हजुर।
अहिले एउटा विवादको विषय निकै बनिरहेछ। संसद विघटन भइसकेपछि नेकपा पार्टी र सूर्य चिन्हमा आफ्नै आफ्नो दाबी, केपी पक्षको र प्रचण्ड नेपाल पक्षको आफ्नो आफ्नो दाबी रहँदै आउँदाखेरि एकाएक प्रचण्ड नेपाल समूह चाहिँ निर्वाचन आयोगमा गएर तिमी काम गर्न बन्द गर, निर्वाचन आयोगको सम्पूर्ण कामहरू बन्द गर, अहिले के अरे आधिकारिकताको कुरा टुङ्गो नलागुन्जेल र सर्वोच्चको निर्णय फैसला नआउन्जेलसम्म काम रोक भनेर भन्ने कुरा छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
त्यो गलत कुरा हो। निर्वाचन आयोगले चाहे वैशाखमा चुनाव होस् अथवा 2 वर्षपछि होस्, आफ्नो काम गर्नुपर्छ, अद्यावधिक गर्नुपर्छ, होइन? वैशाखमा चुनाव भएन भने ल असारमै होला, 80 सालमै होला, आफूलाई त अपडेट गर्नु पर्यो नि त, आफूलाई त अब अद्यावधिक गर्नु पर्यो नि त। अनि त काम नगर भन्नुहुन्छ होइन? काम गलत गर भने यो गलत हो भन्ने हो, कामै नगर भन्नुहुन्छ त होइन? उसले त आफ्नो मतदाता नामावली, निर्वाचन गर्दाखेरिको खर्च, जनशक्ति, यो त उसले उसको नियमित काम हो। त्यो नियमित काम गर्न रोक्नुहुन्छ? त्यो गलत हो।
टङ्क न्याैपाने भनेको नेपालमा चिनिएको एउटा व्यक्तित्व, स्वतन्त्र विश्लेषकको रूपमा चिनिन्छ। तपाईँले साँच्ची नै भन्नुपर्दा नेकपा र सूर्य चिन्ह कसको पल्टामा जाला?
अब यहाँ अप्ठ्यारो छ कुरा के छ भने सडकमा कुरा नारा लाएर हुँदैन। कानुनको कुरा गर्नुहुन्छ भने, राजनैतिक कुरा गर्नुहुन्छ भने सडकले गर्ला, वैधानिक कुरा गर्नुहुन्छ भने, संवैधानिक कुरा गर्नुहुन्छ भने म संवैधानिक कुरा गर्छु। केपी ओली र प्रचण्डहरू जब एक भए, एक भएपछि मैले सुनेको कुरा है, यो संसारमा पढेको कुरा, म अरू कुरा जान्दिनँ, हो कि होइन थाहा छैन। उहाँहरूले दुईटाको हस्ताक्षर भएको कागज निर्वाचनमा आयोगमा पठाएपछि मात्रै वैध हुने भनेर लेखेर दिनुभएको छ, होइन? अब प्रचण्डले मात्रै भनेर हुन्छ? त्यो कागज त छँदैछ नि, उहाँले लेखेर दिएको कागज त वैधै हो, छँदैछ। त्यो कागज अवैधानिक नभएसम्म त्यो कागजबाट संसदको नेता भएको को? केपी ओली होइन?
केपी ओली
अनि सूर्य सेना उसको भएन, ऊ वैधानिक हो। त्यो कागजमा त्यस्तो नभएको भए अर्कै कुरा हो, बहुमत र अल्पमतको कुरा आएन, त्यो सहमतिको कुरा हो। सहमतिमा फलानु हुने, यो कागजले बोले अनुसार हुने भनेर लेखेर दिएपछि त त्यो कागज बोल्नु पर्दैन र संविधानको हिसाबले पनि। अनि नेकपा को कसको व्यक्तिको भएन, नेकपाको अध्यक्ष को हो? केपी ओली नै भयो। अब केपी ओली अध्यक्ष भने सूर्य सेना कसको हो? नेकपाकै भयो, होइन? कि अब कि त्यो चिजै अधिवेशनबाट परिवर्तन गर्नु पर्यो। अधिवेशन नभएसम्म त त्यो दुईटाको संयुक्त हस्ताक्षरबाट गएको कागज नै वैधानिक होइन र? हो कि होइन किनभने त्यही हो नि त।
हो,
कि फेर्नु पर्यो पहिले अधिवेशनबाट, अथवा कुन प्रक्रियाबाट हुन्छ फेर्नु पर्यो, होइन? प्रचण्डले लेखेर दिएर अथवा केपीले लेखेर दिएर हुन्छ भने होस्, होइन भने जुन सम्झौता गरेर निर्वाचन आयोगमा दिएको छ त्यो सम्झौताको कागज रहेसम्म त्यही नै वैधानिक हुन्छ।
त्यही वैधानिक हुन्छ। ओली पक्षमै नेकपा जान्छ, सूर्य जान्छ भन्ने कुराहरू।
हो नि, हो नि हो, किनभने कि फेर्नु पर्यो नि त त्यो, होइन? जुन प्रक्रियाबाट संयुक्त दस्तखत गर्दा त्यही प्रक्रियाबाट मेरो मात्रै गर्ने अथवा फलानुको मात्रै गर्ने भनेर लेख्नु परेन, होइन? संविधानको कुरा गर्ने अनि संवैधानिक प्रक्रिया चाहिँ छोड्ने।
अब सर म यहाँसँग अन्त्यमा एउटा क्वेसनमा म आउँदैछु। संसद विघटन भएपछि यो प्रतिगमनतर्फ उन्मुख भयो भन्ने एउटा कुरा र यो प्रतिगमन यसकारण कि अब यो सबै यो चाहिँ भोलिको सुदूर भविष्यलाई हेरेर भन्नाले राजतन्त्र समेत बिउताउने गरी अथवा 47 सालको संविधानमा फर्किने गरी चाहिँ यो सबै तिकडमबाजी भइरहेको छ भन्ने कुरा पनि आइरहेको छ। विभिन्न विश्लेषकहरूले यो कुरा राखिराख्नु भएको छ। यसमा सरको भनाइ चाहिँ के छ?
यसमा दुईटा कुरा छ। एउटा अपुष्ट कुरा हैन, एउटा अपुष्ट कुरा के हो भने मैले पनि संसारबाटै सुनेको, जब 12 बुँदे सम्झौता हुने बेलामा भारतमा गए यिनीहरू, भारतले तिनवटा प्रस्ताव राख्यो अरे। एउटा बेबी किङ राख, अर्को यो प्रादेशिक संरचना धान्न सक्दैनौ, ऋणमा बसेको नेपाल ऋण र अनुदानबाट यो पनि धान्न सक्दैनौ, तेस्रो कुरा धर्मनिरपेक्षता नराख, हिन्दू धर्म नराख, धर्मको बारेमै नबोल भनेको थियो अरे। तर आएपछि यी तिनटै कुरामा यिनीहरूले परिवर्तन गरे हैन। राजा पनि हटाए, प्रदेश पनि ल्याए, धर्मनिरपेक्ष पनि ल्याए इयुको इन्ट्रेस्टमा। त्यहाँदेखि भारत रिसायो र संविधान जारी नगर भनेर भारतले रोक्ने प्रयास गर्यो। अब आन्तरिक दबावको कारणले संविधान जारी भयो, ठिक छ। त्यो संविधानमा यी तिनवटा कुरा रहे। त्यसपछि इन्डिया भारतले नाकाबन्दी गर्यो हैन, संविधानलाई पनि स्वीकार गरेन, नाकाबन्दी पनि गर्यो। हुँदाहुँदै यो परिस्थिति आयो। यसकारण एउटा कुरा भारतीय अभिरुचि होला होला भन्छु म है। दोस्रो कुरा जुन यो संसद विघटनसँग सम्बन्धित छ त्यो चाहिँ नेपाली जनताको अभिरुचिको विषय होइन। संसद विघटन भए पनि केही हुँदैन, नभए पनि केही हुँदैन। यो प्रतिगमनतर्फ पनि गएको होइन। के मनमोहनले संसद विघटन गर्दा प्रतिगमनतर्फ गएको हो? के 47 सालतिरै जान्छ भन्ने कुरा हो र? यति ठुलो त्याग तपस्या गरेका नेताहरू छन् हैन। केपी ओली मात्रै होइन, प्रचण्ड पनि हो। यी सबैलाई सम्मानै गर्नुपर्छ। त्याग तपस्या गरेका मान्छेहरूले फेरि प्रतिगमन गर्लान्, त्यो सम्भव छैन। तर नयाँ खिलराज रेग्मी चाहिँ जन्माउन सक्छन्। मैले अघि पनि भने, कसले जन्मायो खिलराज रेग्मी? यिनीहरूले नै जन्माएको हो नि। त्यो खिलराज रेग्मी जन्माएको चाहिँ प्रतिगमन हो कि होइन? त्यो दोष चाहिँ प्रचण्डहरूले माधवहरूले बिहोर्नु पर्छ पर्दैन। राजनीति गर्ने सुन्नुहोस्, तपाईँलाई म एउटा सम्झना दिलाउँछु। जब 36 सालमा जनमत सङ्ग्रह भयो नि, त्यति बेला कम्युनिस्टहरूले मनमोहनहरूले के भनेको थियो भने अन्तरिम सरकार हुनुपर्छ भनेका थिए। टेक्नोक्रेट्सहरूलाई राखेर अन्तरिम सरकार बनाउनुपर्छ अनि मात्रै चुनावमा जाने भनेका थिए। बीपी कोइरालाले त्यो मानेनन्। राजनीति गर्ने भनेको राजनीतिज्ञले हो। इन्दिरा गान्धी आफू सत्तामा हुँदाखेरि चुनाव गराई तर हारी। कोही मान्छे सत्तामा हुँदैमा त्यसले जित्छ भन्ने कुरा होइन, आफू दर हुनुपर्छ भनेको थिए होइन। यसकारण अर्कालाई दोष लाउने कुरा गलत हो। यो प्रतिगमनतिर गएको हुँदै होइन। यो केपी ओली अथवा प्रधानमन्त्रीको बाध्यता हो, उनले भनेका पनि छन् त हो पनि होइन। अब तर उनी जस्तो मान्छेले राजा ल्याउने, यो सङ्घीयता खारेज गर्ने, धर्मनिरपेक्षता खारेज गर्ने भन्ने म कल्पना गर्न सक्दिनँ। वैदेशिक शक्तिले चलखेल गर्यो भने त्यो अर्कै कुरा हो, त्यो अर्कै कुरा हो। आन्तरिक रूपमा चाहिँ जे स्थापित भएको छ त्यो स्थापित भएको चाहिँ प्रतिगमनतिर जाँदैन, किनभने नेपाली जनताले पनि मान्दैनन्। अब अहिले यो के अरे 7वटा प्रदेश भएको छ होइन, भोलि यो खारेज भयो भने यहाँका मान्छेले मान्छन्? मान्दैनन् नि। एउटा अभ्यासतिर गइसक्यो त यो अभ्यास उन्मुख भइसकेको छ, यसलाई छोड्न मान्दैनन्। आन्तरिक रूपमा प्रतिगमन हुँदैन, बाह्य चलखेलको कुरा भन्न सकिँदैन।
अब अन्तमा सर, अहिले सदन विघटन भइसकेपछि नेपाल प्रचण्ड पक्षहरू सडकमा ओर्लिएको अवस्था छ। त्यो सडकमा ओर्लेका र नओर्लेका दुवै पक्षलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ खबर टिभीबाट?
गलत काम, दुइटै गलत हो। मेरो दृष्टिकोण के थियो भने प्रचण्ड अथवा दाहाल नेपाल खनाल समूहले यस बिचमा पार्टी सङ्गठन गर्नुपर्थ्यो। हेर्नुहोस्, त्यो पार्टी सङ्गठन भनेको आफ्नो पक्षमा भन्नुहोस् अथवा नेकपाको पक्षमा भन्नुहोस्, जसको पक्षमा भन्नुहोस्, पार्टीकै पक्षमा हो, नेता जसुकै होस्। त्यो सङ्गठन गर्न छोडेर जुन सडकमा आए किन राम्रो भएन भने हेर्नुहोस् न, को छन् जनता? सडकमा जनता कहाँ गएका छन्? जनतालाई चासै छैन। अब झलनाथ पनि प्रधानमन्त्री भएको हेरेकै हौँ, माधव नेपाल पनि हेरेकै हौँ, प्रचण्ड पनि हेरेकै हौँ, शेरबहादुर पनि हेरेकै हौँ, के फरक पर्छ? यसकारण उहाँहरूले दुवै पक्षले सडकमा जानुभन्दा सङ्गठन विस्तारमा लाग्नुपर्छ। एउटालाई शेरधन राईले हटाउने, शङ्कर पोखरेल हटाउने, के हुन्छ फरक? कको ठाउँमा खुवा आउला। यसकारण यो सडक राजनीति गलत छ। दोस्रो कुरा, सडकलाई हटाएर कोही हट्छ? त्यसको विधि प्रक्रिया छ। अब शेरधनलाई हटाउने एउटा भीम आचार्यले कारवाही गर्नुभयो होइन, यहाँको इन्चार्ज भएको नाताले गर्नुभयो होला। तर शेरधन राईलाई इन्चार्जले बनाएको हो र मुख्यमन्त्री प्रक्रियाले बनाएको नि त। प्रक्रियामा जानु पर्ने, प्रक्रियाबाट हट्यो भने हट्यो होइन। सडक आन्दोलन दुवै पक्षको लागि गलत छ। पार्टी सङ्गठन चाहिँ महत्त्वपूर्ण हो, मलाई यही लाग्छ।
धन्यवाद सर।
ल, धन्यवाद सर।
आदरणीय दर्शक श्रोता, आज हामीले बहस गऱ्यौँ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर टङ्क न्याैपाने सरसँग। हामी पुनः यस्तै सामग्रीहरू लिएर फेरि पनि उपस्थित हुने बाचाका साथ आज बिदा चाहन्छु। हस्त।
ल, मेरो पनि नमस्कार।